नमस्ते हजुर, म आशिष ब्लगमा हजुरहरूको स्वागत छ। र सम्पूर्ण दिदी बहिनीहरू, नेपाली मेरा दाजु भाइहरू होइन, बेङ्गलोरमा हिजो राति बेङ्गलोर कोडिगेल्ली भन्ने ठाउँ, यो हेपाल नजिक होइन, एउटा नेपाली भएर एउटा नेपाली व्यक्ति त्यो एसएमसी रेस्टुरेन्ट भन्ने बिल्डिङमा महिला सेक्युरिटी काम गरिरहेका थिए र उनी त्यहाँ बसेका महिलाहरू मात्र रहेछन् दुईजना होइन, त्यो ड्युटी कुरेर बसेका। त्यो ठाउँमा चाहिँ अन्जान नेपाली भएर नेपाली व्यक्ति गएर होइन, त्यसो गरी के अरे विचार गरेर नराम्रो नियत भएको र खोट भएको व्यक्ति रहेछ यो नेपाली मान्छे। हिजोको घटना हो, ल हेर्नुहोस् ल, यो त्यहाँको मालिक आएर माथिबाट कसरी पिटिरहेको छु। मैले यो एउटा रेड डट जस्तो यस्तो लगाएर हजुरहरूलाई सचेत रहनु। जति पनि नेपाली दिदी बहिनीहरू छन् होइन, कोही पनि कसैका श्रीमान होइन एक महिनाको लागि छुट्टीमा यसरी घर गएका छन् भने होइन, घरतिर गएका छन् र ड्युटीमा छोडेर गएछन्, ड्युटी कुरेर बसेका छौँ होइन, नेपाली दिदीबहिनीहरू होइन, सचेत र एकदमै सुरक्षा भएर रहनु होइन। यस्ता यस्ता मान्छेहरू आएर होइन, कोही नेपालीहरू आएर चिन्न जानको त्यसरी गलत नियत गरेर दिनमा आएर विचार गरेर जाँदा रहेछन् होइन। साँझ भइसकेपछि यसरी आएर चाहिँ अर्काको ड्युटीमा घुसेर होइन ऊ गरेर यसो विचार गर्दा चाहिँ बेलामै थाहा पाएर अनि ती बहिनीहरूले थाहा पाएर अनि तिनलाई भने माथिबाट मालिक बोलाएर ल्याउँदा पनि त्यो व्यक्ति जान नमानेर अनि झाडीमा गएर पल्टेको थियो अरे। अनि हाम्रा दाजुभाइहरू गएर त्यसलाई त्यो व्यक्तिलाई खोजेर ल्याएर खोज्दाखेरि त्यो व्यक्ति आएछ होइन भनेर उल्टो अकड्न लागेछ। माथिबाट मालिक आएछ, मालिकलाई बोलाएर मालिकले बस्ताले बजाएर होइन, नेपाली भएर नेपालीसँग यस्तो व्यवहार र गलत नियत र यो परदेशमा कमाउन आएको कि कमाएर नाम कमाउन आएको हो कि होइन, मलाई भन, कमाएर यो व्यक्ति नाम कमाउन आएको हो कि या यस्तै नियत खराब, कसको श्रीमती कस्तो, कहाँ के छ, के कस्तो छ, अर्का अर्काको बिल्डिङमा घुस्न आएको हो होइन। यो बारेमा चाहिँ जति सक्दोसम्म होइन यो भिडियोलाई सेयर गरिदिनु होइन। सम्पूर्ण मेरा नेपाली दाजुभाइलाई 10 औँलाको बिन्ती छ, तपाईँको एक लाइक र एक सेयरले होइन हाम्रो दिदीबहिनीहरू सुरक्षित रहनेछन् र सुरक्षित हुन्छन् भने हजुरहरूले यसमा पैसा दिनु पर्दैन, केही तिर्नु पर्दैन। यस्तो यस्तो घटना भइरहेको छ, सबै सुरक्षित र आफ्नो आफ्नो सुरक्षा गर्छन्। त्यसै कारणले यसैको लागि मैले यो भिडियो सानो भिडियो बनाएको हुँ होइन। त्यसपछि म मिडियावाला पनि होइन, म आम नागरिक, आम नेपाली र ब्लगहरू भिडियो बनाउने मान्छे हुँ होइन। मैले चाहिँ यस्तो भिडियो हाल्न गइरहेको छु होइन। यो भिडियोलाई चाहिँ सबैले सक्दोसम्म लाइक सेयर गरिदिनु होला। हस् त, धन्यवाद।